हेलो नमस्ते साथीहरू, आज चाहिँ आमा खुवाउने औँसी माता तीर्थ औँसी भन्छन्, त्यही भएर हामीले चाहिँ भ्लग बनाइरहेका छौँ। तर यो भ्लग चाहिँ माता तीर्थ औँसीको भोलिपल्ट आउँछ होला, किनभने आज बेलुकैसम्मै टाइम लाग्छ हाम्रो चाहिँ, अनि त्यही भएर आज एडिट गर्न भ्याइँदैन, त्यही भएर यो हाम्रो भ्लग चाहिँ भोलि आउँछ। हाम्रो माता तीर्थ औँसी चाहिँ यस प्रकारको छ। यहाँ चाहिँ हाम्रो दुई पिस लालमोहन केरा, यहाँ तपाईँले देखिहाल्नुभयो के भनिरहनु, यही हो हाम्रो चाहिँ। अब यो चाहिँ हामी मम्मीलाई दिन जाँदैछौँ। ल ह्याप्पी माता तीर्थ औँसी।
Thank you.
ल ल जय शम्भु।
जय होस्, कल्याण होस्, सोचेको कुराहरू राम्रोसँग काम गर्नु होस्।
ल ल हाम्रो चाहिँ टिका सिका लाउनु त्यस्तो चलन छैन।
ल
ल अब एउटा यसो खाइहेर्नु नि त कत्रो छ।
के गर्नु, के खायो हेर्नु?
लालमोहन खाने हो?
अनि छोरा चाहिँ खाना बसेको खुवाउन बसेको त्यहाँ
लालमोहन अघि भर्खर खाएको
म खुवाउन बसेको नि।
केरा खाउँ ल बरु।
केरा खाने
केरा उठेर खाने केरा भने अरू लालमोहन अघि भर्खर खाएको अलिक त्यो नि खाउँ खाँदा लुक्का अघि हाँस्छ भइरहेछ क्या।
कि यो चोकोपाई खाने त?
अलिकति मात्र खुवाइदियो न।
ल कसो मालो केरा जस्तो लगाएर लिएर आएको मिठो। ल बाँकी चाहिँ आफै खानु ल।
अब हामी अब घरमा खुवायौँ ओऱ्यौँ, अब हामी फेरि लाग्दैछौँ अर्को ठाउँमा फेरि खुवाउनको लागि भनेर। आज हामी सत्र खुवाएको खुवाइ मात्र, मलाई खोइ त खुवाएको।
तिमी आमा हो?
ह्याप्पी मदर्स डे सबैजनालाई।
Happy mother's day. अब चाहिँ हामी जाँदैछौँ।
हाम्रो स्कुटर यहाँ छ, बिचरा पानीले भिज्यो,
ओए लड्छ चिप्लिन्छ त्यही।
बिचरा पानीले भिज्यो हाम्रो स्कुटर। अनि हामी अब लाग्दैछौँ। अलिअलि खानेकुराहरूको सामानहरू त किनिसक्यौँ, तर अब अझै अलिअलि बाँकी छ, किन्न भ्याएन। यस्तै हो, हतार किन्नु पर्दाखेरि कस्तो गाह्रो हुन्छ नि।
यस यस
अनि मान्छे यसो एउटा स्कुटर छ, यसो स्टार्ट गरेर यस्तो गर्दै हुनुहुन्छ।
के भन्नु, गरिब मान्छे, एउटा स्कुटी छ। जाडो छ आज मौसम लास्टै धेरै, आज पानी पर्यो, त्यही भएर बाटो सब हिलो भएको छ।
एकदमै ठिक छ।
ल अहिले चाहिँ हामी चाहिँ हाम्रो चाहिँ अलिकति सामानमा कमी भएको हो कि जस्तो लागेर अलिकति यसो लुगा पसलमा आएका छौँ। अब यसो लुगा हेर्दैछौँ। र यो लुगा पसल चाहिँ हाम्रो हनुमान चोकको ट्याक्कै चोकैमा, हनुमान चोकको सबभन्दा पुरानो पसल यही हो लुगा पसल।
दाजुले एकदम मिलाएर दिनुहुन्छ गाई, चिन्ता नदिनु हुन, आउनु है पैसा बोकेर,
ल
एकदम मिलाएर दिनुहुन्छ दाजुले। हामीले दिलेको उयो हो, खै उता मेरो प्याक हुन गइसक्यो। पस्मिनाको सल। यो चाहिँ हाम्रो एरियातिर एउटा सानो मन्दिर रहेछ, साह्रै राम्रो गरेर डेकोरेट गर्नुभएको रहेछ, सजाइएको छ यो मन्दिरलाई। परबाट हेर्दाखेरि कस्तो राम्रो भ्यू देखिन्छ यो। मलाई चाहिँ त्यही भएर खिच्दिनँ मन लागेर मैले खिचिदिइहालेँ। ल गाइज, अब हामी हाम्रो फाइनल डेस्टिनेसनमा आइसकेको छौँ यहाँ। अनि हामीसँग हुनुहुन्छ उहाँ।
श्री प्रदीप नेपाल।
अनि हामी यहाँ जे होस् आइसक्यौँ, अब खानपिन पाक्दैछ, खानु पऱ्यो मिठो मिठो। हामी आउँदाखेरि चाहिँ हामीलाई फेरि एकदमै स्पेसल एकदम भिआइपी ट्रिटमेन्ट हुन्छ, त्यही भएर अब म चाहिँ यहाँ अब आमाको मुख हेर्नु दिनको लागि भनेर भागहरू लिएर आएका छौँ। अब म रेडी गर्छु यहीँ। काँटा, घिउ, चुरा, चोकोपाई एन्ड this one है। अब हामी प्लास्टिक फाल्दैनौँ, फेरि हामी यसरी राख्छौँ एउटा छेउमा।
खेल क्षेत्रको बुझ्न राष्ट्रिय खेलकुद प्रतियोगिताको इतिहास नै पर्याप्त छ।
यो चाहिँ मेरो मिठाई। अब म खासै राम्रो आएको छुइनँ भने चाहिँ म केही गर्न सक्दिनँ, किनकि म यत्तिकै पनि राम्रो छु भन्ने कुरा मलाई थाहा छ।
वर्षमा आयोजना गर्ने भनिएको प्रतियोगिता 47 वर्षमा जम्मा 9 पटक मात्र सम्पन्न भएको छ।
अनि म
मुख्य कारण सधैँ पूर्वाधार अभाव र सरकारी
हाल्दैछु। यसलाई चाहिँ के भनिन्छ भने यसलाई चाहिँ लालमोहन भनिन्छ।
स्थानीय आयोजक
मैले चम्चाले गाइस, मैले हातले हालेको छु किनकि मैले हात धोएर आएको छु।
नसकेको दावी गर्दा पनि प्रधानमन्त्रीले पानीको अभाव भन्दै अर्को बहाना प्रस्तुत गर्नुभयो।
मेरो हात फोर्छ नभन्नु होला, मैले हात धोएर आएको छु। मैले चम्चा नै भेटिनँ क्या त्यहाँ, अनि म यहाँ जस भाग लाउन भनेर बसेँ।
सरकार आफैले आफ्नो दायित्व पुरा गर्न नसक्नु र त्यसलाई लुकाउन निरर्थक आरोप।
अब यो पनि स्विट्सको झोल हो, यसलाई फाल्नु हुँदैन। अब न यहाँ मैले तिमीलाई एउटा कति राम्रो कुरा ल्याइदिएको रहेछु, कपाल तिम्रो लामो लामो छ। ए मैले तिमीलाई एउटा रबर ल्याइदिरहेको छु, कुन लाउँछौ भन, यो लाउँछौ कि यो लाउँछौ?
सानो
दुइटै उस्तै हो।
ल यो लाउँछु।
तिमी र मामी एउटै एउटै कलरको ट्विनिङ गर्दै लाउनु भनेर ल्याइदिएको मैले। Thank you.
Thank you.
भर्खर अघि भर्खर ल्याएको होइन, जाने होइन, खाना खाएर कुद्दै गाइज अहिले हामी चाहिँ छौँ मेरो फुपूको घरमा र मेरो फुपूको घर साह्रै राम्रो छ, हेर्न सक्नुहुन्छ। यी डेकोरेट निकै मजाको गर्नुभएको छ। यो चाहिँ एकदमै ठुलो मुढा, मलाई जहाँसम्म लाग्छ यो मुढा चाहिँ त्यो जेलहरूमा बुन्छन् नि,
त्यो डाइनिङ टेबलवाला
मलाई चाहिँ त्यस्तो लाग्छ कि यो चाहिँ त्यो जेलहरूमा त्यो कैदीहरूलाई त्यो काम गर्न त्यो राख्छन् नि त, मलाई चाहिँ त्यही मुढा हो कि भनेर जस्तो लाग्छ। अनि यो चाहिँ मैले मेरो फुपूको लागि भनेर मैले प्रिपेयर गरेर मैले रेडी पारेको कुरा, यसमा सबै थोक छ है, हेर्न सक्नुहुन्छ। तपाईँ देखाइदिनुहोस्, क्यामेराम्यान अलिकति जाँगरले हुनु भएन है मेरो, थचक्क बसेको छ, कहाँबाट एङ्गल के राम्रो आउँछ कस्तो आउँछ हेरेको छैन। यहाँ हात दुखिसक्यो भए पनि भन्नु छैन के होला।
म खिचिरहेको छु नि त।
अब धन्यवाद नानी।
ल यहाँ मिठाई पनि छ, मिठाई पनि खानुहोस्। चम्चा ल्याइदिउँ नखाने?
होइन, यत्तिकै खान्छु अलिकति।
ल खानु, टेस्ट गर्नु, हेर्नु सामान कस्तो लाग्यो भन्नु।
कस्तो राम्रो छ यस्तो सामान बोकेर चाहिँ आइहाल्यो भनेको।
ओ अन्त एउटै एउटै खालको ल्याइदिएछु।
यो सबै सामान धेरै ल्याउनु भयो।
ट्विनिङ गर्नु दुईजना लाउनु मिठाई खानु अब यहाँ ट्विनिङ गर्नु राख्नु कस्तो लाग्यो भन्नु।
त्यही त पैसा
धेरै होइन, 20-30 हजार। र बाजारले मेरो रसभरी दुइटा खाइदिनु भयो पप्ल्याक्क, पेट ढल्काएर बसिरहनु भएको छ। हाई भन्नु, हाई भन्नु न,
यस्तो थियो नि।
के थियो
यहाँ हाम्रोमा थियो, कहाँ गयो त्यो सोनीको?
मलाई त थाहा छैन। नानीले पनि टिका लगायो, दक्षिणा मात्र पाइने होइन नि, दक्षिणा मात्र पाइने हो नि, टिका मात्र लायो।
सब्सक्राइबर बढाउनु पऱ्यो, सब्सक्राइबर बढाउनु पऱ्यो गाइजहरू, अलिक बढाउनु पऱ्यो।
लाइक सेयर कमेन्ट गर्नु पऱ्यो, सब्सक्राइबर यसो बढिनु पऱ्यो,
मान्छेहरूले बाटोमा तपाईँहरूको युट्युब च्यानल छ हो गर्छन्, कस्तो बेजत लाग्छ क्या भन्न पनि, अँ भनेर लाल लाग्छ। अलि धेरै भयो त अँ यो हाम्रो छ भन्नुहुन्थ्यो, छैन त्यो 30-35 कति होला सब्सक्राइबर पनि, 25-30 वटा होला भन्ने लाल लाग्यो कि अब त।
अलिकति बढाइदिनु पऱ्यो हाम्रो भिडियोलाई पनि, यसो माया गरिदिनु पऱ्यो गाइजहरू। ल यसो ट्याप ट्याप गर्नु पऱ्यो।
ल ट्याप ट्याप
पछि हाम्रो खाना म यहाँ सर्भ गर्ने मान्छे यहाँ छ हाम्रो, यो हाम्रो डिनर। ल अब हामीले यहाँ नयाँ राम्रो रेनकोट पनि पायौँ। ए माथिदेखि तलसम्म तपाईँको पनि देखाइदिउँ, देखाउनु न, नदेखाउने लाज लाग्यो अरे। अनि अब हामी लाग्न आँटेको, अब हामी घर जान्छौँ, के गर्नु साथी हो, ढिलो भइसक्यो, घर जानु पर्यो, पानी परिरहेको छ, धन्न रेनकोट चाहिँ पाइयो। अब हामी लाग्छौँ। नानी थियो कि भनेको नानी रहेन रहेछ यहाँ, कता गएछ? बाई बाई भन्दैछ। ए bye bye, like share and subscribe गरिदिनु होला। Bye bye. खाएको छ, लडेको छ।
ल बाई बाई। ल गीता पनि बाई बाई भन्नु पर्छ सबैलाई।
ल टाटा बाई बाई। अब यसको भिडियोमा तपाईँलाई युट्युबमा त्यहाँ लिङ्क पठाउँछु, हेर्नु। ल बाई बाई बाई।